यो वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्यो अनि बाबु र आमा दुवै नेपालको नागरिक रहेछ भने वंशजको दिने। यो नेपालमा जन्मेपछि नागरिकता पाएको हुनाले ती जन्मेका आधारमा नागरिकता पाएका सन्तानलाई वंशजको होइन अंगीकृत दिनुपर्छ। यो वंशजको ठाउँमा अंगीकृत लेख्नु उपयुक्त हुन्छ। एक। त्यसपछि पाँचमा नेपालको नागरिक आमाबाट हस् हस् ल ठिक छ, नेपालमा जन्मेका हुन्, वंशज चाहिँ होइन, त्यसैले छोराछोरीलाई पनि वंशजकै दिनु उपयुक्त हुन्छ।
चारमा पहिला दिनुहोस्, चार एउटा टुङ्ग्यौँ अनि त्यसपछिबाट चाहिँ जाउँला। हस्, मान्य सदस्यहरू, यो विषय।
यो अगाडि बढ्दैन भनेर पनि यो ढिलो भयो, त्यतिकै ढिलो भएन, यो विषय सुरुदेखि उठेको हो। त्यसकारण अब हाम्रो चाहिँ संसदमा भएका दलका नेताहरूको बिचमा एकपटक छलफल गर्ने र सहमति लिने भन्ने कुरो त्यो हुनै सकेन, त्यसकारण पनि यो ढिलो भएको हो। त्यसकारण अहिले हामीले यो ढिलो भयो भनेर यो हामी यो समितिले मात्र त्यो जिम्मेवारी लिन सक्दैनौँ, त्यो कुरा उठेकै हो। र सर साथसाथै यस विषयमा यो राजनीतिक सहमति भनेर यहाँ केही मान्यज्यूहरूले उठाउनु नै भएको हो। त्यो नभएसम्म यो विधेयक अगाडि बढ्दैन पनि भन्नुभयो, स्पष्टै भन्नुभयो त्यस बेला। अब त्यो जुट्यो कि जुटेन त्यस बेला उठेको कुरो एउटा यो। अब यो यति मस्यौदा एकैचोटि आयो, हामीले धेरै छलफल गऱ्यौँ, तर एकमुष्ट त आजै मात्र आयो नि। त्यसकारण यो जुन यहाँ उठ्यो अहिले अध्ययनको लागि एक दिन राखौँ भन्ने कुरो यो उपयुक्त नै हो जस्तो लाग्यो, त्यसैले त्यो समय उपलब्ध गराउनु।